मैले नमार भन्दा पनि मलाई नमार लैजास् भनेर चाबी दिँदाखेरि पनि त्यसले मलाई।
मारेको छ उहाँले एकदम।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू तपाईँलाई विभिन्न अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ अपडेट पूर्वी। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
र आज हामी यो शोकाकुल परिवारमा आएका छौँ। उहाँको बुहारी र आफ्ना आफन्तीसँग गरेको कुराकानी आज हामी धरान 15बाट उठाइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो दुःखद खबर तपाईँहरूमाझ ल्याएर आएका छौँ। दर्शकबिन हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते दिदी, हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ उमा लुवागुन, म उहाँको माइली बुहारी।
हजुर, गोविन्द आमाको चाहिँ तपाईँ माइली बुहारी हुनुहुन्छ।
हजुर, म माइली बुहारी, उहाँ मेरो सासू हुनुहुन्छ है।
हजुर, गुन्डाले चाहिँ कसरी आएर मारेछन् आमालाई यो कोठाभित्र भन्नु न दर्शकहरूलाई।
हजुर हजुर, म चाहिँ यहाँ आमासँग छुइनँ होइन, यहाँ कान्छी बुहारी उहाँसँग हुनुहुन्छ।
हजुर हजुर
म चाहिँ यहाँ अन्धा स्कुलको छेउमा छु, मेरो चाहिँ त्यहाँ छ घर।
हजुर,
अनि मलाई चाहिँ फोन गरेर बोलाउँदाखेरि चाहिँ मैले चाहिँ सासूलाई विजयपुर हस्पिटलमा उहाँलाई चाहिँ लगिराखेको थियो। त्यो अवस्थामा थियो, खुनै खुन थियो, बाँधिराखेको थियो, खुन चाहिँ अडेको थिएन होइन।
के केमा चोट थियो दर्शकहरू अलिकति भनिदिनु न ल।
यो पछाडिपट्टि यो सबै थियो, यसरी कुटेको रहेछ। यसरी कुटेदाखेरि आमाले निहुरिँदाखेरि यो चार खेप पाँच खेप यहाँ हानेको रहेछ पछाडि होइन।
हजुर, गुचुकमा हाने यता टाउकामा पछाडि।
यो घिचुकमा हानेर यो यस्तो परेर 36 टाका परेको, डक्टरले उ गर्दाखेरि 36 टाका परेको।
हजुर,
अनि उहाँले पनि बोल्नुभएको। अनि मलाई चाहिँ यहाँ आएर चाहिँ त्यसले चाहिँ काठको लट्टीले त्यसरी हानेको, मलाई 4 खेप 5 खेप हान्यो। त्यहाँदेखि मुख पनि छोपिदियो, त्यहाँदेखि के भन्छ सिरकले पनि छोप्यो भनेर उहाँनिर के अरे हस्पिटलमा त्यसरी आमाले बोल्नुभएको छ है।
हजुर हजुर।
राम्रैसँगले उहाँ होस आएर बोल्नुभएको छ, त्यसरी हानेको रहेछ। अनि सिरकले पनि थिचेको रहेछ, सिरानीले पनि त्यसो गरेर त्यो अवस्थामा यसरी 85 वर्ष पुगेको आमालाई त्यसो गर्दाखेरि त्यसलाई चाहिँ न्याय चाहिँ पाउनुपर्छ, त्यसलाई चाहिँ मृत्यु नै गर्नुपर्छ। त्यसले चाहिँ त्यस्तो अवस्थामा तडपाएर मारेको छ। त्यस्तो अवस्थामा है उहाँ तडपिनु भएको छ। उहाँ बाँच्दा पनि भन्नुभएछ मलाई मार्नसम्म मारो यसले, मैले नमार भन्दा पनि मलाई नमार लैजास् भनेर चाबी दिँदाखेरि पनि त्यसले मलाई त्यसो गरेर थुनेर गुमुत मुनि बनाएर घाँटी न्याकेछ है।
मारेको छ उहाँले एकदम।
त्यस्तो अवस्थामा बनाएको छ यो। यसलाई चाहिँ न्यायभन्दा न्याय दिनुपर्दछ है, म चाहिँ भन्छु है। त्यो अवस्थामा पारेको छ। मर्दा पनि उहाँले है, उहाँ मरेर जानुभयो, उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो छ।
आमाले के के सेयर गर्नुभयो भनिदिनु न त्यति बेला।
उहाँले भन्नुभयो है, त्यही अब मलाई नमार, म चाबी ला लैजा, सबै लैजा भनेर चाबी दिनुभयो अरे। त्यो गर्दा पनि उसले चाहिँ हानेछ, अझै न्याकेछ। मेरो सबैले चाहिँ यहाँ मेरो ट्युमर छ, मेरो अपरेसन गरेको छ भनेर भन्दा पनि त्यसले उ गरेर गरेछ है। झन् न्याकेर सिरकले यसो गर्यो मलाई भनेर भन्नुभएको छ है त्यो हस्पिटलमा।
कस्तो भनेर सोधेर भनेको छ नि कसरी
अनि त्यसरी गरेछ। अनि लैजा, पैसा सैसा लैजा, मलाई त्यसो नगर भन्दा पनि त्यसले त्यसरी मारेको छ। अनि
आमाले चाहिँ मलाई नमार, सबै सम्पत्ति लैजाऊ भन्दा पनि उसले छोएन।
सबै लैजा भनेर चाबी दिनुभयो अरे। अनि सिरकले थिचेछ, अनि थिचेर भित्रबाट यसरी हेर्नुभयो, सबै निकालेछ ओरेछ, हेरिराख्नु भएको छ।
हजुर
अनि होइन त्यहाँबाट उसले देखो भनेर गएर चाहिँ उसले थिचेछ, मर भनेर छोडिदिएको थियो।
हजुर।
अनि ऊ गएर थिचेर अनि त्यो अवस्थामा देखो भनेर चाहिँ उसले चाहिँ त्यो आमा पनि लड्नु भएछ उठेर। अनि त्यसले न्याक्दाखेरि आमा ओल्लो खट्यामा गर्दाखेरि खुनै खुन थियो, यता पनि खुनै खुन गरेर रक्तमै पारेर मारेको छ है। त्यो अवस्थामा नमार भन्दा पनि त्यो अवस्थामा मारेको छ। त्यसलाई राम्रो त हुँदैन है, कडाभन्दा कडा सजाय चाहिनुपर्छ है।
पाउनु पर्यो।
तडपिनु भएको छ, उहाँले सबै
जन्म कैद हुनुपर्छ त्यसलाई,
बरु सम्पत्ति सुन पैसा लगेर बरु मान्छे नमारिदिएको भए त हुन्थ्यो नि त।
भनिसक्नु भएको छ। अब त्यो मान्छे चाहिँ फेरि यहाँ हाम्रो घरमै बस्ने, उसको परिवार पनि यहीँ बस्ने, यहीँ खाने, उसको सबै थोक। अब यो
मुख्य गुन्डाको नाइकी वीरबहादुर परिवारको चाहिँ परिवार यहाँ बस्नुहुन्थ्यो।
हजुर हजुर
ए अँ
आउने जाने गर्ने,
आउने, यहीँ बस्ने खाने।
ए
काम सघाइदिने।
हजुर, त्यो दिन पनि अब त्यो गरेर छोरीलाई ऊ लगाएर छोरीलाई पठाएर आमाले जहिले पनि ढोका थुनेर बस्नुहुन्थ्यो।
ए
त्यो दिन चाहिँ त्यो आएकोले गर्दा आमाले ढोका लाउनु भएनछ, नभए जहिले पनि यताको उताको ढोका लाएर बस्नुहुन्थ्यो। त्यो अवस्था छोरीलाई पनि त्यसले उ गरेर गरेको छ, त्यहाँनिर सबै मिलेर गरेको छ है। त्यस्तो तडपाएर
अनि एउटा म कुरा
हामी जोडिन्छौँ आमासँग।
मारेको छ।
भन्न चाहन्छु हजुर, म के भन्न चाहन्छु भने जुन अवस्था बनायो त्यसले होइन, त्यस्तो अवस्था बनाएपछि सबैजना भएर एम्बुलेन्समा हालेर उहाँलाई उहाँ यता कहाँ हस्पिटल अरे विजयपुर लग्यो।
आमा के भन्दै हुन्छ आमा? हजुर विजयपुर।
लग्दाखेरि त्यहाँ पनि अब अलिअलि उपचार भयो।
अह
उपचार गर्ने क्रममा उहाँलाई अलिक त्यहाँनिर नसक्ने भएर फेरि उहाँ न्युरो हस्पिटल लगेको, उहाँ पठाइदियो। अनि उहाँ पठाएपछि अनि त्यहाँ अब उहाँ त्यहाँ पठाइसकेपछि अनि उहाँ पनि उपचारको भइरहेको, उहाँ उपचार गर्दा गर्दै उहाँ अलिअलि बोल्न सक्ने हुनुभयो।
नसकेर अघिल्लो दिनसम्म
हजुर हजुर।
अनि बोलिराख्नु भएको थियो।
बोलिराख्नु भएको थियो।
अह
अनि बोल्दाखेरि अब छोराछोरी सबै भेला भइसकेपछि आमा तपाईँलाई मान्छे चिन्नुभयो, मान्छे चिन्नुभयो कि भएन, कस्तो मान्छे थियो भनेर सोद्धाखेरि उहाँले के
हजुर।
आधी भैँसी
भन्नुभएछ भने आधी पैसे छ, मोटे मोटे छ, क्याप, अनि यस्तो टोपी लगाएको छ आमा भन्दाखेरि होइन, क्याप लगाएको छ, क्याप लगाएको छ, मोटे मोटे छ, आधा पैसे छ, त्यही मान्छेले मलाई हानेको हो, मलाई के अरे यत्रो यत्रो लट्ठीले दाउराले हानेको छ मलाई भन्नुभयो अरे।
ए अह ए
अनि जुन अब बोल्न सक्ने अवस्था र डक्टरकोमा लाने अवस्था कसले गर्दा भयो भन्दाखेरि उहाँको जुन यहाँ घटना भइसक्यो नि, यहाँ घटना भइसकेपछि अब एकछिन भइसक्यो, घटना भइसकेपछि उहाँको बहिनी यहाँ चर्चमा आउनुहुन्थ्यो शनिबारको दिन, मेरो माइजूको बहिनी, माइजूको बहिनी
हजुर। अह अह ए
चर्च बन्द थियो अहिले,
आउनुहुन्थ्यो।
अह
चर्चमा आएपछि उहाँले जहिले शनिबारको दिन चाहिँ मेरो दिदीलाई भेट्न जान्छु भनेर चाहिँ आउनुहुन्थ्यो अरे अरू बेला पनि। अनि त्यो दिन पनि आउनुभएछ।
हजुर
अनि आउनुभएछ सट्टा यहाँ आएपछि अरे ताला पनि लगाएको छैन यो घरमा, फेरि ढोकाभित्र लक गरेको छ, ढकढक पार्दाखेरि चाहिँ के अरे लक गरेको छ, ताला पनि लगाएको छैन, मान्छे पनि बोल्दैनन्, किन के रहेछ त भनेर उहाँ चाहिँ अब आखिर पछाडि खुला छ कि भनेर यताबाट यताको बाटो जानुभएछ पछाडिबाट।
हजुर। अह अह हजुर।
अनि पछाडिबाट गए जाँदाखेरि अनि पहिला कान्छी बुहारीको पर्दा लागिरहेको कोठामा यसो गरेर यस्तो खोलेर हेर्नुभएछ, अरे यहाँ पनि मान्छे छैनन् भनेर।
अह
अनि उहाँ यता आउँदाखेरि उहाँलाई एकदम गर्मी भएछ नि त, गर्मी महिना कस्तो गर्मी, त्यो दिन साह्रै गर्मी थियो, त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ फेन लाउनुपर्छ पहिला।
ए अँ हजुर हजुर। अह
अनि यो अगाडिको ढोका खोल्नु भएछ, अनि मात्रै माइजूको, मेरो माइजू हो
अह
उतापट्टि कोठा
उहाँको दिदीको कोठामा यस्तो गरेर हेर्नुभएछ, अरे ओछ्यान पनि सबै बिग्रेको छ। सधैँ मेरो दिदीको कोठामा ओछ्यान एकदम राम्रो मिलाएको हुन्थ्यो र मजाले राम्रो के अरे आइरन लाए जस्तो हुन्थ्यो ओछ्यान पनि, आज किन यस्तो बिग्रिराखेको छ ओछ्यान भनेर ओछ्यान यसरी हेर्नुपर्छ, सबै सिरकहरू गाजाङ गुजुङ भइराखेको थियो।
हजुर। अह
अनि भइराख्दाखेरि अनि यस्तो दिदीलाई, आफ्नो दिदीलाई हेर्दाखेरि घोप्टी परिराख्नु भएको,
घोप्टी परिराख्नु भएको
हजुर।
कस्तो अप्ठ्यारो सुत्नुभएको दिदी भन्दा भित्र पस्ने बित्तिकै खुट्टा खुनमा चिप्लेछ।
ए
मुनि रकतम्मै थियो नि,
अनि हजुर पलङमा, हजुर खुनमा झुन्डिराखेको चिप्ल्यो पनि अब खुनले गर्दाखेरि।
अह खुट्टा चाहिँ भुइँमा चिप्लियो उहाँको खुट्टा है? ए अह
अनि आएर चाहिँ दिदीलाई दिदी दिदी भनेर यस्तो बोलाउँदाखेरि दिदीलाई पल्टाउँदाखेरि बेहोस, दाँत बाँधिराख्नु भएको
दिदी होसै थिएन नि,
दिदीले चाहिँ अह हजुर हजुर।
माइजूले, दिदीले चाहिँ।
पानीहरू खुवाउनु भयो
अनि आएर अनि कुद्दै आएर पानी लिन आउनुभएछ। पानी लिन आउँदाखेरि धाराको पानी तातो पानी आयो, लाउनु भयो, बिउजिनु भएन।
अह हजुर।
नबिउजिँदाखेरि फेरि गएर अब यसो आएछ नि दिमागमा चिसो पानी पो लाउनु पऱ्यो भनेर अनि जानुभएछ र अनि फ्रिजको पानी थपक्क निकालेर यसरी पानी फ्रिजको पानी हाल्दाखेरि खुवाइदिनु भयो।
अह अह
छेप्दाखेरि अलिअलि आँखा हेर्नुभएछ, मलाई मारिहाल्यो नि, मलाई मारिहाल्यो नि, मलाई हानिहाल्यो नि। पहिला त्यसो बोलाउने बित्तिकै उमा भन्नुभएछ, उमा भनेको उहाँ भाउजूको नाम उमा हो, त्यसरी बोलाउनु भएछ माइजूले।
अह ए हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा बनाएको छ त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
दुवैलाई जो प्लान गर्ने
अनि तिनीहरू जति पनि लाग्छन् त्यो सबैलाई सजाय हुनुपर्छ र उसलाई जन्म कैद हुनुपर्छ, 10 वर्ष माथि होइन मात्र होइन।
हुनुपर्छ। यो यस्तो बुढो पारेर
जसरी मेरो माइजूलाई तडपाएर मारेको छ कि त्यो त्यही जेलमा कुहेर मरोस्, त्यसलाई एकदम त्यो किरा परेर मरोस्, त्यसलाई त्यसको सन्तानहरू सबैजनालाई राम्रो नहोस्, कहिले पनि भलो हुँदैन।
कडाभन्दा कडा
मेरो 85 वर्षको माइजूलाई त्यस्तो अवस्थामा पुर्याएर मारेको छ कि कहिले
अब तिनीहरूलाई अब छिटो छिटो छोडिदियो भने त होइन, अरूतिर पनि त गर्छ नि त
हुँदैन। अब यो
अरू पनि
तिनीहरूले,
अरूको पनि जिन्दगी हुन्छ, त्यस्तो मान्छेले अरूलाई पनि।
जिन्दगी हुन्छ, प्रत्येकको घरको कोही पनि सुरक्षा भएन।
अब यसको चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब घर पस्दाखेरि धेरै समाधान यो घटनाले चाहिँ समाधान हुन्छ।
यो धरानको समाजहरू, धरानको मान्छेहरूले पनि अलिकति अब दिमाग चाहिँ खोल्नु पर्यो।
हामी तपाईँसँग जोडिन्छौँ दिदी। तपाईँ चाहिँ गोविन्दा माया आमाको को हुनुहुन्छ?
म कान्छी छोरी हो।
कान्छी छोरी हुनुहुन्छ।
हजुर
आफ्नो कुरा राखिदिनुहोस् न। तपाईँको आमा त लौराले कुटी कुटी ती गुन्डा सोनी राई लगायतका वीरबहादुर परियारले मास्क हल्का खोलेर ल, हल्का यसो गरेर यसो गरेर है कुटी कुटी मारिदिएका छन्।
हजुर।
अलिकति फ्रेम नजिक आएर बोलिदिनुहोस् न आमाको न्यायको लागि।
अब के भन्ने नि है, आमालाई यसरी विभक्त गरेर मारेको भएर हामी दुखी छौँ होइन। जसले मार्यो जसले रच्यो दुइटैलाई नै कडाभन्दा कडा सजाय हुनुपर्छ तिनीहरू दुवैजनालाई।
वीरबहादुर परियार चाहिँ तपाईँहरूको यो घरमा काम गर्नुहुन्थ्यो अरे नि त्यो गुन्डा चाहिँ?
हजुर, हामी चाहिँ सुनेर आएको हो, त्यो दिन
श्रीमती
ए हजुर हजुर। ए
हामी यहाँ छैनौँ, हामी बाहिरबाट आएको हो है, हामी लन्डनमा हो।
ए हजुर। कहाँ बस्नुहुन्थ्यो तपाईँहरूको चाहिँ विवाह उता भएको?
हजुर, बिहान
दाजु भाउजू पनि उतै।
ए हजुर।
हामी त्यस्तो यहाँ भएपछि स्याटरडे बिहान भएपछि हामीलाई उताको 8 बजीतिर खबर पाएपछि बिहानको सुतिरहेको थियौँ।
अह हजुर। अह
हामी उठेर त्यतिखेरै सबै आफ्नो के भन्छ कोभिडको उयो चेक गरेर टिकट काटेर इभिनिङ नाइटको 9 बजेको फ्लाइटमा आएको हामी विराटनगरमा। भोलिपल्ट आइतबार 6 बजे आइपुगेको थियौँ हामी। र आमासँग बात पनि गऱ्यो, अलिकति बोल्यौँ, आमाले यही नै दोहोऱ्याउनु भयो।
आमाको घटना। ए हजुर हजुर, आमा चाहिँ बिरामी हुनुहुन्थ्यो त्यति बेला।
हजुर, हामीले सोद्धाखेरि
हामी तपाईँको आमाको न्यायको लागि आफ्नो कुरा राखिदिनुहोस् न अन्त्यमा भन्न चाहन्छु।
यही भन्नु चाहन्छु कि जसले यस्तो गरेको छ तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, छुट्नु भएन, जन्मकैद हुनुपर्छ। प्लान गर्नेलाई पनि हान्नेलाई पनि दुवै चाहिँ बराबरीको हकदार हो, कुनै पनि कमी छैन। जसले चाहिँ यही घरमा आयो, मेरो आमाले दसैँमा टिका पनि लगाइदिने हो त्यसलाई त, यहाँ
दुईजनालाई न्याय
ती हत्यारालाई,
हत्यारालाई दसैँमा सधैँ टिका लगाइदिने हो, छोरा बनाएर राखेको हो
टिका छोरै जस्तो मानेको छोरा बनाएर
वीरबहादुर परियारलाई।
वीरबहादुरलाई। हजुर, त्यस्तो गरेको भएर तिनीहरूलाई चाहिँ छोड्ने चाहिँ कुरा आउँदैन, कडाभन्दा कडा दुवैलाई नै, ताकि अरूको आमाहरू सुरक्षित रहोस्।
ए आमासँग तपाईँको दुःख सुखको कुराकानी पनि भयो होला है फोनमा दिदीको?
धेरै पहिला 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 भनेको कि अहिलेको पहिला पहिला त आमा हो मेरो, एक दिन बिराएर दुई दिन बिराएर त हामी बात गरिराख्ने हो।
पहिला पहिला भयो होला नि?
म आउनेवाला थिएँ, म आउँछु भनेको थिएँ, किन कोभिडको सेकेन्ड भ्याक्सिन लगाएपछि म आउँछु, यो माता तीर्थ औँसीमा म आइपुग्छु भनेको थिएँ मैले।
आमाले, हजुर, आमालाई तपाईँले सेयर गर्नुभएको थियो, आमालाई तपाईँले भेट्न पाउनु भएन।
हजुर, पाएन। अब यस्तो स्थितिमा भेटेँ, बात गऱ्यो,
हजुर,
हस्पिटलमा भेट भयो,
हस्पिटलमा भेट्यो।
हस्पिटलमा भेट भयो।
हस्पिटलमा अवस्थामा
हजुर,
हत्याराहरूले, ती गुन्डाहरूले, ती चोरहरूले चाहिँ यहाँ सुन चोर्न आउने ती गुन्डाहरूले चाहिँ आमालाई अग्लाले हिर्काएर चाहिँ मरणसेप बनाएर हस्पिटलमा लानुभयो। उपचारको क्रममा कति दिन पश्चात चाहिँ आमाको मृत्यु भयो दिदी?
9 दिन
9 दिन सन्डे टु सन्डे होइन, स्याटरडे टु सन्डे, 9 दिनमा
9 दिन उपचार गरेर
9 दिनमा चाहिँ।
त्यस्तो घटना भएको यहाँ मात्रै होइन, यहाँ धेरैतिर अहिले घटनाहरू धेरै बढिराखेको छ।
भइसकेको छ। हुनसक्छ उनीहरू नै हो, पल्किसकेको उनीहरू पहिलादेखि नै गरिरहेका आएको।
पहिलेदेखिको अब यिनीहरूको पेसा नै हो कि होइन, अब एउटा फर्निचरको त देखाउटी मात्रै हुन्छ।
फर्स्ट टाइम त यस्तो गर्ने आँट आउँदैन
कति
ए भनेपछि फर्निचर चाहिँ व्यवसाय गर्थ्यो त्यो गुन्डाहरूले?
कसैलाई पनि। हजुर, दुइटैले साथी हो, दुइटैले
होइन, एउटाले चाहिँ गर्थ्यो अरे होइन, दुइटैले। ए त्यो त देखाउटी मात्रै हो, त्यो दाँत हात्तीको दाँत एउटा देखाउने हुन्छ अरे, एउटा लुकाउने हुन्छ अरे, त्यस्तो मात्रै होला। यिनीहरूले धेरै नै ठाउँतिर त्यस्तो गरिराखेको होला, कतिजनालाई मारी पसाएको होला होइन।
गरेर आएको पो आँट आउँछ त।
अब हामीलाई पो त्यति थाहा नभएको त। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय नै दिनुपर्छ, एकदमै जन्म कैदै दिनुपर्छ। किनभने हाम्रो पनि फुपूहरूलाई मारेको छ, त्यस्तै गरी तिनीहरूलाई पनि जेलमा सडाइदिनुपर्छ।
हाम्रो
कानुनले चाहिँ सडाइ नै दिनुपर्छ। त्यस्तो चोरलाई ज्यानमाराहरूलाई चाहिँ
मेरो माइजू हुनुहुन्छ,
ताकि अरूले चाहिँ सबक सिकोस् के, सबैले थाहा होस्
सडाइदिनुपर्छ, अनि मात्रै अलिकति डराउँछन्।
साह्रै
सबैलाई।
अब यिनीहरूको यति मात्रै होइन, अरू पनि होला नि पार्टनरहरू होइन।
एकदम निर्मम तरिकाले मारेको छ हाम्रो माइजूलाई। एकदमै एकदमै एकदम यो राम्रो एकदम ठुलो घटना छ।
सजाय चाहिँ एकदमै दिनुपर्छ, कानुनले चाहिँ एकदम सजाय चाहिँ जन्मकैदै
सजाय चाहिँ यिनीहरूले एकदम कडाभन्दा कडा पाउनुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन।
छुटकारा चाहिँ कहिले पनि नपाओस् तिनीहरूले।
दिनुपर्छ।
यो छोड्नु हुँदैन, न्याय दिनै पर्छ।
हत्यारालाई चाहिँ छोड्नु हुँदैन, न्याय भन्दा न्याय दिनुपर्छ। यसलाई छोड्नु हुँदैन, यसले मारेको छ,
कडा सजाय
कडाभन्दा कडा सजाय दिनुपर्छ।
त्यो थानामै
80
हत्यारालाई चाहिँ
त्यो
वर्ष वृद्ध
कडाभन्दा कडा सजाय दिनुपर्छ,
जेलमै
मान्छेलाई मारेको
त्यसलाई फाँसी नै दिनुपर्छ, भएन भने त्यसलाई जन्म कैदै
पुगेर मरोस्, त्यसलाई छुटकारा नहोस्,
जन्मको
गरिदिनुपर्छ।
जन्म कैद
जन्म कैद त हुनै पर्छ दुईटैलाई नै।
त्यसलाई जन्म
फाँसी नै यसलाई
फाँसी नै दिनुपर्छ,
फाँसी
दिनुपर्छ, यसलाई
फाँसी नै दिनुपर्छ,
दिए झन् राम्रो हुन्थ्यो, फाँसीको सजाय हुनुपर्छ।
एकदम।
फाँसीकै सजाय।
अनि मात्रै अरू पनि सजग रहन्छन् कि अरू यस्ता गुन्डागर्दीहरू पनि।
फाँसीकै सजाय दिनुपर्छ त्यसलाई।